जय मसीह। ल तपाईँ घरको सेवामा फेरि आएको हो। अब उहिले जमानामा भिडियो बनाउनु पाइएन, यसपालि अब हामी सबैजना बुढो भयो, अब यति बेला बुढो भिडियो बनाउँदैछौँ। सारा दिदी जय मसीह। ल जय मसीह, जय मसीह। खै हौको दाजु चाहिँ लु आउनुहोस् न, यसो फ्रेममा देखिराखौँ भनेपछि हेरौँ न, आयो भने कस्तो हुन्छ भनेर है। ल जय मसीह दाजु, जय मसीह, जय मसीह। ल आज हामी यहाँ सफ़ीरा दिदीको घरमा सेवामा आएको छौँ र सफ़ीरा दिदी, सारा दिदी, हौकु दाजु हुनुहुन्छ। हामी भेला हुँदैछौँ, अब अरू पनि आउँछन् होला।
अहिले अर्कै खालको बिमार छ। आफ्नो हामी दिदीको घरमा है हामी भेला भएको छौँ। अति आउँदै होला है, किनभने यो अहिले दिन निकै लामो भएकोले गर्दाखेरि 6 बजी उज्यालै हुन्छ। त्यसले कारणले गर्दाखेरि धेरै हामी ढिलो हुँदै गइसकेको छौँ। र आजको साँझ फेरि पनि हामी सङ्गतिमा जतिजना भेला भइसकेको छौँ अनि आउँदै आउँदै गर्नुहुन्छ है। 7 बज्यो है, र सधैँ 6 बजी स्टार्ट हुन्थ्यो, अहिले 7 बजी पनि स्टार्ट हुन मुस्किल परिरहेछ सेवकाई है। हुन्छ है, हामी एउटा भजन गाउनेछौँ र त्यस पश्चात हामी आउँदै गर्नुहुन्छ, पर्खिनेछौँ एकछिन पनि हामी। र वनपाखा गुन्जाइदेऊ भन्ने भजनलाई है गाउनेछौँ ल।
वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले।
वनपाखा गुन्जाइदेऊ है पापको साप
पापको श्राप मेट्नलाई येशूजी आउनुभयो, मान्छेलाई नयाँ रूप दिन रगत बहाउनुभयो। पापको श्राप मेट्नलाई येशूजी आउनुभयो, मान्छेलाई नयाँ रूप दिन रगत बहाउनुभयो। स्वर्गको ढोका खोलेछ उनैको कृपाले, माया गरेर पापीहरूलाई उनैले बचाए। बताइदेऊ सबैलाई, बुझाइदेऊ सबैलाई, सम्झाइदेऊ सबैलाई। सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नुहोस् सदा तपाईँकै पूर्ण होस् इच्छा, राज गर्नुहोस् सदा तपाईँकै पूर्ण होस् इच्छा।
सर्वशक्तिमान जिउँदो अनि जीवित परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु। आजको सुन्दर साँझ, यो सुन्दर मौका तपाईँले दिनुभयो अनि आफ्नो छोरा अनि छोरीको पालमा हामीलाई यो कोठाभित्र हामीलाई एकात्त गर्नुभयो। धन्यवाद प्रभु। हामी जतिजना बेला भएको छौँ तपाईँको सङ्गतिमा आज परमेश्वर तपाईँले हामीलाई यसरी नै ल्याउनु भयो। धन्यवाद। यो मन हृदय दिनुभयो परमेश्वर। तपाईँको रुटिन अनुसार आजको साँझमा हामी बेला भएर तपाईँको आज सङ्गतिमा हामी यसरी नै भेला हुन सक्यौँ प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। अब आजको सङ्गतिलाई हामी अघि बढाउन गइरहेको छौँ। धन्यवाद पिता, तपाईँलाई धन्यवाद चढाउँदै र समय बाँकी जीवन जबसम्म यो सेवकाई अन्त गरेर हामी यहाँबाट आफ्नो यात्रा लिँदैनौँ तबसम्मको तपाईँको सुरक्षा, तपाईँको गाइडेन्स हामीलाई दिनुहोस् प्रभु। धन्यवाद चढाउँदै बिन्ती येशूलाई माग्दछु, आमेन। हामी फेरि पनि अर्को भजन गाउन गइरहेका छौँ र 401लाई बढ्दै बढ्दै जाउँ है।
बढ्दै बढ्दै जाऊ, पछि नहट, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ, बढ्दै बढ्दै जाऊ, पछि नहट, क्रुसको झन्डा आत्माले अघि बढ्दै जा, बैरी धेरै भए हामी कै हरेस नखाऊ, दैवन शक्ति पाउनलाई ख्रीष्ट शरणमा जा। बैरी धेरै भए हामी कै हरेस नखाऊ, दैवन शक्ति पाउनलाई ख्रीष्ट शरणमा जा। शत्रुलाई हराऊ, झन्डा फरफराऊ, हृदय हाम्रो नवीन जोशले बढाउँदै जा, हृदय हाम्रो नवीन जोशले बढाउँदै जा।
हालेलुया।
हालेलुया।
पछि आउनेलाई जय मसीह।
जय मसीह।
र फेरि पनि हामी अर्को भजन गाउन गइरहेको छौँ ल। 325, येशू तिम्रो प्रेम।
हे येशू तिम्रो प्रेम कति महान छ, आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। हे येशू तिम्रो प्रेम।
उपस्थितिमा उहाँको नजिक हामी जानेछौँ। हालेलुया।
यो मन्दिरमा बास गर्नु हो,
आमेन।
यो शरीर तिम्रै मन्दिर हो, यो मन्दिरमा बास गर्नु हो। यो शरण तिम्रै नै, यो मन्दिरमा बास गर्नु हो। जियोस् आराधना तिम्रै नै, यो मन्दिरमा बास गर्नु हो।
हुन्छ, ख्रीष्ट येशूको नाममा सबैलाई जय मसीह। है, फेरि पनि आजको साँझ है मैले परमेश्वरको यो वचनलाई है मण्डलीको अगाडि अथवा है हाम्रो फुपूको यस वासस्थानमा है मण्डलीको अगाडि पस्किने अथवा केही कुरा है प्रभुको वचनद्वारा बाँड्ने यो अवसर पाएको छु र है परमेश्वरलाई सर्वप्रथम म धन्यवाद दिन्छु। र दुईटा कुरालाई म यहाँनिर राख्न गइरहेको छु। सर्वप्रथम त है मैले जुन कुरा पढ्दै थिएँ र केही कुरा सुन्दै थिएँ, त्यस सुनेको आधारमा मैले पुरानो करार है, पुरानो करार र नयाँ भनौँ भने पुरानो नियम र नयाँ नियम है, पुरानो नियमको विश्वासी र नयाँ नियमको विश्वासी, त्यसमा म अलिकति त्यो सँगसँगै जोडेर है हाम्रो जीवनबाट चाहिँ परमेश्वरको महिमा कसरी हुनुपर्छ भन्ने कुरालाई म अलिकति त्यसमा जोड्न चाहन्छु है। र यही विषयलाई लिएर म एक दुईवटा पदहरू मात्रै छ, धेर पनि छैन है। छन् त थुप्रो पदहरू छ, तर म दुई तिनवटा पदहरू म तपाईँ हजुरहरूको अगाडि राख्दै म आजको यस वचनलाई अगाडि बढाउन गइरहेको छु। र विशेष गरेर पुरानो करारमा भएको विश्वासी, पुरानो नियममा जुन उल्लेख गरिएको विश्वासी अथवा क्रिस्चियन है, क्रिस्चियन र नयाँ नियममा आएर है, हामी भनौँ न है, नयाँ नियम जब ख्रिस्ट येशू संसारमा जन्म लिनु भएदेखि यताको जुन हामी नयाँ नियमलाई मान्छौँ है, त्यो क्रिस्चियन ख्रिस्टमा विश्वास गर्ने त्यो जन र त्यहाँदेखि यताको जन र त्यहाँदेखि अगाडि जुन पुरानो नियम छ त्यति बेला ख्रिस्टलाई मान्ने है जनहरूमा अलिकति है मैले बुझे अनुसारले के भिन्नता छ भन्ने कुरालाई अलिकति म पस्किन गइरहेको छु है। र यहाँनिर पुरानो नियममा प्रभु स्वयं है आफ्नो जनहरूसँग उपस्थित रहनुहुन्थ्यो, प्रभु स्वयं आफ्नो जनहरूसँग हुनुहुन्थ्यो है। उनीहरूले जति पनि ठुला ठुला कामहरू गरे है, धेरै हामी राजा महाराजाहरू देख्छौँ, धेरै बलवानहरू देख्छौँ, धेरै ठुल्ठुला व्यक्ति काम गर्ने प्रभुको आत्माद्वारा है धेरै ठुल्ठुलो युद्धहरू जितेका व्यक्तिहरू देख्छौँ है। ती व्यक्तिहरूमा प्रभु स्वयं हुनुहुन्थ्यो है, ख्रिस्ट स्वयं हुनुहुन्थ्यो। किनभने ख्रिस्ट त है प्रभु त हामी जान्दछौँ है, संसारको सुरुमै है आकाश र पृथ्वी सृष्टि सृजनु भन्दा अगाडि नै ख्रिस्ट हुनुहुन्थ्यो है। अहिले नयाँ आएर चाहिँ नयाँ नियममा आएर चाहिँ हामी क्रिस्चियन कस्तो हुन्छौँ भनेर है।
यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ। औ म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को शक्तिदाता, शान्तिदाता दिनुहुनेछ र उहाँ तिमीहरूसँग सधैँभरि हुनुहुनेछ।
आमेन। र यहाँनिर भनिन्छ है ख्रिस्ट चाहिँ हामीसँग हुनुहुन्छ है, हामीहरूलाई चाहिँ शान्तिदाता दिनुभएको छ र है उहाँ चाहिँ हामीसँग सधैँभरि सधैँभरि हामीसँगै हुनुहुन्छ, हाम्रो हृदयमा बस्नुहुन्छ, हाम्रो मन्दिरमा उहाँ बास बस्नुहुन्छ, हाम्रो मन्दिरमा उहाँ बसिरहन चाहनुहुन्छ है। ख्रिस्ट चाहिँ हाम्रो मन्दिरमा आउनुहुन्छ र हामीहरूले चाहिँ हामी भन्छौँ नि है, यो चाहिँ पवित्र आत्माको एउटा मन्दिर हो है। र यो मन्दिरमा चाहिँ हामीहरूले अहिले चाहिँ ख्रिस्टलाई निम्त्याउनुपर्छ है, ख्रिस्टलाई निम्त्याउनुपर्छ। जब पनि हामी ख्रिस्टलाई निम्त्याउँछौँ अनि उहाँले वचनले भन्दछ है, मैले तिमीहरूले मलाई छानेको चिनेको चुनेको होइनौ, तर मैले तिमीहरूलाई चुनेको हो भनिकन भन्नुभएको छ है। ख्रिस्टले हामीलाई चुनेको भएकोले कारणले गर्दाखेरि उहाँ चाहिँ हाम्रो मन्दिरमा सदैव बास गर्नुहुन्छ। उहाँले हामीलाई कहिले पनि छोड्नुहुन्न है, उहाँले हामीलाई कहिले पनि आफूबाट टाढा बनाउनुहुन्न। यसै कारण उहाँ चाहिँ सधैँभरि हाम्रो हर पहरमा, हाम्रो हिँडाइमा, बसाइमा है, हाम्रो बोलाइमा, सबै कुछमा उहाँ हामीसँग हुनुहुन्छ र हाम्रो हृदयमा, यो पवित्र हृदयमा उहाँ सदैव बास गर्न चाहनुहुन्छ है।
धन्यवाद मेरो परमेश्वर पिता। मण्डलीमा जतिजना बिमारी अवस्थामा छन् प्रभु, परमप्रभु तपाईँको हातमा समर्पण गर्छु। पिता परमेश्वर प्रार्थना गर्छौँ प्रभु, धन्यवाद चढाउँदै प्रार्थना गर्छौँ आफ्नो छोरा प्रभु सञ्चमानलाई तपाईँको हातमा, तपाईँको त्यो छोरालाई गवाही बनाउनुहोस् प्रभुजी। अब परमप्रभु उसको छिमेकीले देख्नुपर्छ प्रभु, हालेलुया। उसको साथीहरूले तपाईँलाई विश्वास गर्नुपर्छ पिता परमेश्वर, वरिपरि भएको छिमेकीले तपाईँलाई विश्वास गर्नुपर्छ प्रभु। आज तपाईँको अद्भुत अचम्मको काम त्यो छोरामा तपाईँले गर्नुहोस् भनेर प्रार्थना गर्छु प्रभु। शक्तिशाली तपाईँको हातले आफ्नो छोरालाई छुनुहोस्, त्यो ओछ्यानबाट तपाईँले छुटकारा दिनुहोस् प्रभुजी। त्यो ओछ्यानमा धेरै दिन भएको छ सुतेको प्रभु, धेरै सालहरू भइसकेको छ प्रभु।
चङ्गाए प्रभु, हिँड्नुपर्छ हड्डी गाँठोमा तागतहरू दिनु।
त्यो छोरा हिँड्नुपर्छ, उसको खुट्टा खुट्टामा अनि त्यो जोड्ने जोड्नेमा तपाईँको तागतले भरिदिनुहोस् प्रार्थना गर्छौँ प्रभु। हालेलुया। परमप्रभु तपाईँलाई प्रार्थना गर्छौँ, तपाईँ चङ्गाइ दिने छुटकारा दिने पिता परमेश्वर, तपाईँले एउटा गवाही बनाउनुहोस् प्रभु। परमप्रभु त्यो एरियामा तपाईँले गवाही बनाउनुहोस्, त्यो जग्गामा तपाईँले गवाही बनाउनुहोस् प्रभुजी। आज तपाईँ उसको आफन्तहरूले तपाईँलाई विश्वास गर्नुपर्छ।
हे हाम्रा स्वर्गीय आवासी पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्ग झैँ यस पृथ्वीमा पुरा होस्। आज हामीलाई दिनभरिको दाने पनि दिनुहोस्, हाम्रो अपराधहरू क्षमा गर्नुहोस्, जसरी हाम्रो अपराध क्षमा गर्छौँ, हामीलाई परीक्षामा नलानुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य पराक्रम महिमा सदा सर्वदा तपाईँको। आमेन। जय मसीह, जय मसीह।